मेरो दाइ, say hi to my vlog.
कहाँ हो? Hello everyone.
होइन, गाडीमा लागेको भए त यहीँ आवाज आउनु पर्छ है। त्यस्तो फोटो सोटो होइन, बाइकको फोटो। म छिपा।
दाइ, मलाई आधा किलो बार्लीको पेडा है।
हो नि, तर यो भाइले कस्तो खान्छ। Hi guys, this is day 2. भर्खर कति बज्यो अहिले? 7:46 भयो, ए 7:56, 8 बज्यो भनौँ न। र कस्तो त्यो यो बेडमा कस्तो अप्ठ्यारो लाग्यो यार मलाई त, घाँटी पनि दुखिरह। Good morning, welcome back to my channel again. हाम्रो फेरि पनि भेट भएको छ and this is day 2. Good morning भएको छ अहिले है, मिठो सनराइज। भर्खरै उठेको भनौँ न, 8 बजिरहेको छ। सुत्न चाहिँ गाह्रो भयो। हाम्रो ड्राइभर दाइ घुर्नु हुँदो रहेछ वाइल्ड, गाह्रो गाह्रो भयो एकछिन सुत्नलाई। अनि अब हामी जान्छौँ फ्रेस फ्रेस भएर ब्रेकफास्ट खान जान्छौँ। भनेपछि त्यही हो क्या है, अल्छी लागिरहेको छ मलाई त यार। मैले त जाडो होला सोचेको, यहाँ जाडो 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 होला सोचेको, तर त्यस्तो खासै जाडो चाहिँ रहेनछ। ल ग्याङ, अब ब्रेकफास्ट गर्नु जानु लागेको, मामाहरू गइसक्छ। म चाहिँ हल्का फ्रेस हुन टाइम लगाएँ मैले, अब ब्रेकफास्ट गर्नु जान्छौँ। हाम्रो यहाँ आउनुको रिजनको भनेको चाहिँ आज मेरो मामाको बिजनेस मिटिङ भएको भएर हामी चाहिँ यहाँ आएको खासमा है। अब 12 बजीतिर हुन्छ होला मामाको, त्यही भएर आएको ग्याङ है। अब रिजन त तपाईँले थाहै थिएन नि त। खोइ खानुभयो?
होइन, म तपाईँलाई नै कुरेर बसिरहेको थिएँ।
है, म बिना नखाने हो क्या दाइ, रुच्दैन क्या
दाइले खानुभएपछि
हो र? ए मामालाई त। अनि ग्याङ म त्यही भन्दै थिएँ, त्यही नै हो, त्यही भएको भएर आएको। मामाले मलाई, हामी यति घरमा खाना खाँदै थियौँ भने जान्छौ मसँग हिँड्छौ दमकतिर भनेर भन्थ्यो। अनि why not, ल ल जाउँ न त जस्तो कुरा गरेँ मैले नि।
उताबाट होइन नि, उतैबाट।
ल आउनु न। अनि कहाँ माथि हैट खानै भइसक्छ त अहिले त। अब फास्ट। अँ हे, अब खान्छौँ हामी ब्रेकफास्ट। ल हाई ग्याङ, वाट्सअप। आइया गोप्रो मिलाइहालेँ। ल के गर्दै हुनुहुन्छ तपाईँहरू? जस्ट गुड मर्निङ है। भर्खर ब्रेकफास्ट खाएर यसो घामसाम ताप्न निस्केको। अनि त्यही नै हो, मलाई बोर लागिसक्यो अहिले नै। के गर्ने के गर्ने, अब ग्याङलाई फोन गरेको फोन पनि उठाउँदैनन्। सबले आउने बेला पेडा लिएर आऊ है चाहिँ भन्छन्, तर फोन गर्दाखेरि फोन चाहिँ उठाउँदैनन् क्या। प्राञ्जल दाईलाई फोन गरेको, तपाईँ फोन काट्दै हुनुहुन्छ दाई, पख्नु तपाईँलाई। प्राञ्जल दाई बल्ल कल ब्याक गर्दा, यस मेरो भाइ भर्खर उठ्दैछु यार। ल ठिक छ बुढो, ठिक छ, तिमी भर्खर उठ्दै होला नि। मेरो दाई, say hi to my vlog.
कहाँ हो? Hello everyone.
म कहाँ हुनु दाई, दमकतिर।
बिजोग पारेर भ्लगमा देखाएको यार।
अब तपाईँलाई मैले फोन गरेर दाई हिरो भएर बस्नु, म भ्लग बनाउँदैछु है भनेर टेक्स्ट गरौँ मैले।
कहाँ हो? कसो होला झापाको ट्रिप?
झापाको के क्लिप लिनु हौ दाई, म बिजोग भए।
गर्मी छ कि जाडो छ भैया?
यहाँ त नि, यहाँ त के छ दाई, कसम भनेको यहाँ त के छ क्या, यहाँ त जाडो ल हेर्नु यत्तिकै हिँडिरहेको छु क्या म। यहाँ त जाडो नि छ कि गर्मी छ कि खै, त्यो मैले पत्तै लाउनु सकेको छैन यार। यस्तो हो दाइ, म खासमा यहाँ आएको भनेको चाहिँ मामाको बिजनेस मिटिङ थियो होइन।
ए अँ।
अनि मामाको बिजनेस मिटिङ रे, अनि त्यस अनि मामा हामी खाना खाँदै थियौँ माथि घरमा के, यो कुरा घरको। अनि मामाले मलाई जान्छौ तिमी पनि भनेर सोध्छ्यो। अनि why not,
Why not?
why not भनेर म पनि अनि ल नि त भनेर आइदिएँ।
ठिक छ। अनि उता जाने कहिले तिमीहरू जाने?
हजुर
कता हो? उता यतै हो जाने?
खै त कतै गइन्न होला, यही नै होला।
कता होइन, उता जाने भन्छ नि तिमीहरू।
कता?
तिम्रो घरतिर क्या?
ए उता उता 82 राइड। त्यो त दाइ अब कहिले कहिले नि, अब चैतमा नि हुनसक्छ कि फागुनमा नि हुन्छ।
हामी जाउँ न, 2026 भयो त मेरो भाइ यार, क्या
कहाँ जानु हौ दाइ, कहाँ चाहिँ जाने?
चौतारा।
ए चौतारा, चौतारा त जाउँ न।
तिमी आऊ अनि जाउँ न ल।
ल म त भोलिसम्म फर्किन्छु होला दाइ।
ए हो, के पैसा छैन के भन्छ खालि सम्म
सम्झाउँछु दाइ, सम्झाउँछु म।
झन् के त भाइहरूसँग जाने भनेर म कति भयो भाइ हेर त, म अस्ति 2025मा जाने मान्छे केटाहरूले एक वर्ष कुदायो यार।
हो है,
हो कि यार, मलाई तिमीहरूसँग जान रमाइलो लाग्छ क्या।
हो नि, रमाइलो छ नि दाइ,
के हो भइरहेको क्या हो?
भइरह नि हाम्रो गफ।
ए दाजुभाइको मिठो गफ हुँदैछ है, हामीले
सबजनाले प्राञ्जल दाइलाई सब्सक्राइब गरौँ है, प्राञ्जल सापकोटा अन युट्युब।
दाजुभाइको मिठो गफ गफ हुँदैछ है हामी।
हुँदैछ हुँदैछ। हाई गाइस, कस्तो देखिरहेको चस्मा लाग्यो, हिरो त हिरै हो फेरि है। अहिले चाहिँ हामी कहाँ हो भन्दाखेरि दमक बजारतिर है।
दमक बजार,
के हो यो फुल फुल के हो यार, फाल्गुनन्द चोक रे है ग्याङ, त्यहाँ छौँ।
दमक 6 झापा फाल्गुनन्द चोक।
हाम्रो यो मिटिङको लागि चाहिँ अब मामाले खादा लिनु गइसकेको छ अनि welcome गर्नुको लागि। अनि चाहिँ इन्डस्ट्रियल पार्क हो कि समथिङ के हो त्यस्तै भन्ने चाहिँ सुनेको थिएँ मैले। अनि त्यहाँ जाने रे, अनि त्यहाँ गएर चाहिँ के हुन्छ हेरौँ न। यही नै हो ग्याङ है, दमक बजार फाल्गुनन्द चोक भन्दो रहेछ यसलाई। यस्तो यस्तो छ यहाँ। ल ग्याङ, हाम्रो चाइनिज गेस्टहरू आइसक्नु भएको छ। अब we go there to have a meeting होइन, त्यो मिटिङ पछि भेट्नेछौँ है त हामी।
6.5 hours later.
We are done with the meeting है। मिटिङ चाहिँ के कस्तो भयो, कस्तो ल्याङ चाइनिजहरूले बोले कि बुझ्न अलिकति गाह्रो क्या, उहाँहरूको इङ्ग्लिस नै खै के हो के हो कस्तो अकमकिएर बोल्नुहुन्छ जस्तो लाग्यो मलाई। तर त्यही पनि मिटिङ वाज गुड भनौँ न। ल अब हामी चाहिँ फ्रेन्डसिप इन्डस्ट्रियल पार्क हो कि के भन्ने त्यहाँ जाँदैछौँ है त। सो ग्याङ, हामी चाहिँ यो इन्डस्ट्रियल के भन्छ यसलाई, इन्डस्ट्रियल फ्रेन्डसिप इन्डस्ट्रियल पार्क हो क्या हो। हाम्रो मेयर सरले चाहिँ यहाँनिर त्यो गर्ने प्लान गर्नुभएको रहेछ। अनि हामी यही साइट हेर्न आएको छु मैले, त्यही हो है ग्याङ। अनि हाम्रो चाइनिज फ्रेन्डहरू पनि त्यहाँ हुनुहुन्छ, त्यहाँनिर खै के बनेको रहेछ त्यही हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ शिलान्यास भएको रहेछ। शिलान्यास भनेको चाहिँ कर्नर स्टोन सेरेमोनी भन्दो रहेछ क्या। त्यो भनेको चाहिँ ग्याङ के हो, के भन्छ भन्दाखेरि केही कुराहरू स्टार्ट गर्नुभन्दा अगाडि अथवा केही कुराहरू ओपन गर्नुभन्दा अगाडि एउटा पूजा टाइपको गरिन्छ नि, त्यसलाई चाहिँ शिलान्यास भन्दो रहेछ। अनि यहाँ चाहिँ त्यही गर्नुभएको रहेछ है, त्यो इन्डस्ट्रियल पार्कको लागि हो क्या I guess. अनि मेयर सरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यहाँबाट 7 किलोमिटर्स उता र यताबाट 5 किलोमिटर उता चाहिँ हुने रहेछ त्यो चाहिँ। Hi gang, what's up what's up what's up, के गर्दै हो सबैजना है? आज डे टूमा चाहिँ खासै त्यस्तो केही छैन जस्तो लाग्यो। अब हाम्रो जे मिटिङ सिटिङहरू यताउता गएर साइट भिजिट, त्यो इन्डस्ट्रियल पार्क हेर्न नि गयौँ हामी, त्यति भयो, त्यो भयो, यो भयो। अनि त्यसपछि हामी ब्याक टु हाम्रो प्लेस है, नेपाली रिका होटल। अनि अब हामी डिनर गर्छौँ, ए डिनर भन्दा सरी लन्च टाइम है। ह्याप्स खान्छौँ हामी, खानासाना खान्छौँ विथ हाम्रो चाइनिज मेट्सहरूसँग हामी खाना खान्छौँ सबैजना। अनि त्यही हो ग्याङ। अनि त्यसपछि अब लन्च गरिसकेपछि अब आज के हुन्छ I don't know है। त्यस्तो अब कहिले पनि प्लान बनाएर हिँड्ने मान्छे त होइन हुन चाहिँ, तर पनि है यसै ग्याङको कल आए जस्तो छ है। Okay guys I'm going now अरे। ल ल सिद्ध ब्रो यार, राम्रोसँग जाऊ है, सेफ राइड भन्न चाहन्छु म चाहिँ। तिम्रो टेक्स्ट आएको रहेछ ग्रुपमा। अनि त्यही हो ग्याङ, ओभरअल त्यस्तै त्यस्तै भयो है। अनि हामी प्रोभाब्ली भोलितिर फर्किन्छौँ कि हामी। हाम्रो ड्राइभर दाइ चाहिँ ऊ हुनुहुन्छ। ड्राइभर दाइ चाहिँ हाम्रो सेक्युरिटी दाइसँग गफ हान्दै हुन्छ। सेक्युरिटी दाइसँग चाहिँ हिजो जे होस् बवाल फ्रेन्डसिप भयो, मजाले आगो ताप्यो। मैले त्यो टाइम ल्याप्सहरू पनि बनाएको छु के अरे, त्यो पनि हाल्नुपर्छ। अनि है बरु कहीँ घुम्न जानु पायो भने त दाइ।
दमकको भ्यू टावर जाने है क्या, केपी ओली बुढोले बनाएर
ए हो, केपी बाले बनायो।
भ्यू टावर खै यता कता छ भन्छ, तर त्यो भ्यू टावर सञ्चालनै छैन। जस्तो कि त्यो बनाइदियो होइन, मैले त्यतिकै छोडिदिएँ। म ऊ त्यो गार्ड दाइलाई सोधेँ कहाँनिर पर्छ दाइ यो भ्यू टावर भनेको, ऊ त्यो छेउछाउतिर छ अरे कि।
सुन्दै
तर त्यो वाइल्ड ठुलो हुन्छ, जे होस् नेपालको नम्बर वानै बवाल हुन्छ
त्यो भयो भने त बवाल हुन्छ यार। त्यो आइडिया सुनेरै म साइको भएको थिएँ क्या। 7 किलोमिटर यता रे, 5 किलोमिटर उता रे,
घुम्न भने एकदम ठुलो
धेरै ठुलो यार। इन्डस्ट्रियल पार्क रे होइन।
बनेछ भने भोलि पर्सि घुम्न आउला, 8-10 वर्षपछि।
8-10 वर्षपछि हेर्न आउनुपर्छ। हामीले गरेको थियौँ है यो बेला, हामीले आएर फिक्स गरायो भने जस्तो के दाइ। दाइ तपाईँले बिहे गर्नुभयो कि नै? गरिसक्यो? भाउजू कता हुनुहुन्छ?
भर्खरै काठमाडौँ।
काठमाडौँ। भाउजूको घर चाहिँ कता नि? माइती।
त्यो हिजो मैले वीरेन्द्र बजार देखाएको थिएँ नि,
अँ
त्यो बजार लागेको थिएँ नि, वीरेन्द्र बजार भनेको सुनेको थिएँ नि, त्यहीँनिर नजिक नजिक
अँ लभ पऱ्यो हो?
ल पऱ्यो। झ्याङ्गै बिहे गरेँ होइन, लभ म्यारेज
लभ म्यारिज हो दाइ तपाईँहरूको? कति कति वर्षको रिलेसन थियो दाइ तपाईँहरूको?
3 महिनाको,
3 महिनाको रिलेसन थियो,
3 महिना ल पऱ्यो। त्यसपछि लिएर भगाएर ल्याएको
त्यसपछि बिहा हुँदै? अब्बुई हो र?
बिहे गरेँ।
खतरा हुनुहुँदो रहेछ दाइ तपाईँ त। मामा हाम्रो सब सकियो हो काम
बेलुका पर्न सक्छ भन्छौँ।
फेरि?
के अप्ठ्यारो लाग्यो, बोरिङ लागेर।
होइन होइन, नत्र अब मैले भन्न खोजेको चाहिँ अब आज सबै सकियो आज फर्किने हो र भन्ने टाइपको के। ल ग्याङ, हामी चाहिँ कहाँ अरे भ्यू टावर हेर्न जाँदैछौँ। भ्यू टावरबाट कस्तो भ्यू देखिन्छ त दमकको है। Let's see त्यहाँ गएर के कस्तो हुन्छ। अनि अब दमक कस्तो छ, दमक बजार कस्तो छ, दमक ठाउँ कस्तो छ भनेर नि म देखाउँछु ग्याङहरूलाई है। पख्नुहोस् ल, पख्नुहोस् ल। ल सी गाइस, यसो छ दमक भन्ने ठाउँ, झापा दमक है। It's a very good place. यहाँ चाहिँ गर्मी गर्मी टाइप्स लाग्यो मलाई, त्यस्तो चिसो पनि छैन, राति पनि चिसो भएन त्यस्तो। दमकको रोड नि केटाहरू बवाल यार। ल यो रोडमा कस्तो मजा आउला त अब बाइक ल्याएर चट्ट कुदाउनु। एक दिन लिएर आउनुपर्छ, बाइक राइडमा आउनुपर्छ ग्याङ एक दिन। झापा दमक बाइकमा आउँदैछौँ हामी, एक न एक दिन बाइकमा आउनेछौँ। कस्तो दामी ठाउँ यार। ल gang, view tower, view tower, view tower, उफ उफ, that's the view tower है। क्रेजी यार, कत्रो रहेछ नि। त्यहाँ माथि जानु पाउँछ त?
गएर हामीले भ्यू टावरबाट भ्यू हेर्न चाहिँ पाइएन, भ्यू टावर चाहिँ हेर्न पाइयो। हैट बवाल रहेछ यार, ठुलो। ओ my God, अब्बुई यहाँबाट पो देखियो त यार। ओहो ल है gang, this is the view tower we been talking about. आम्मा क्रेजी सिट, क्रेजी सिट यार, क्रेजी सिट, बवाल रहेछ यार। अब्बुई अब्बुई हट। तर यो पनि जेन्जी प्रोटेस्टमा यो पनि हल्का उस भएको रहेछ यार। एआई हो कि के हो, एआई हो कि के हो, एआई हो कि के हो। भ्यू टावर हेर्न आएको ग्याङ, भ्यू टावरमा गएर भ्यू चाहिँ हेर्न पाइएन, भ्यू टावर चाहिँ हेर्न पाइयो। है त दाइ। ल दाइको पारा हेर्नु न, यहाँ टी सर्टमा हिँड्नु हुनुहुन्छ क्या, जाडो छैन हौ ग्याङ। यहाँ मैले चाहिँ स्वेट सर्ट चाहिँ के अरे भन्छ थर्मलकोट चाहिँ लगाएको छु।
सब फुटायो जेन्जीहरूले है,
अब्बुई जेन्जीहरूले क्रेजी गरिदिएको रहेछ यार।
बरु बाटो
हेर्नु नि दाइ, माथिसम्म त्यो माथि चढेरै फुटाएको हो कि त्यो ढुङ्गा हाने हो दाइ? त्यो
चढेर फुटाएको नि कहाँ ढुङ्गा
यहाँबाट त्यहाँसम्म त ढुङ्गा त अलि अलि है है।
सिसी क्यामेरा लगाएको माथि दुई
उहाँ माथि चाहिँ रहेछ, त्यहाँबाट चाहिँ के हेलो गर्नु पर्ला सिसी क्यामेरालाई यसरी माथि गएरै फुटा होला है।
होला, माथि गएर फुटाएको होला त्यो, सम्भव त छैन नि त तल।
केही नछोड्ने भयो।
अनि आज आएको फेरि।
ए हेर्न आउनु भएको तपाईँ पनि?
ए हो,
पहिला यो उठाएको थियो, त्यतिखेर यिनीहरू बनाएको थिएन नि वरिपरि।
पानी छ होला त गाडीमा।
ल केटाहरू पानी खानु त।
अनि कस्तो बनाएको छ भनेर फेरि आएको आज गाउँको।
राइट, कुकुर्सहरू रहेछ नि। ओइ
ल
बुनु रियोको याद आयो यार मलाई त। ओइ अभि अभि कहाँ गएको? ल तिमी हेलो भनिदेऊ नि त। गन लिएर हिँडे छैन हौ, किन डराएको? ल हेर न, ल ओइ ओइ ओइ, ल ल ल, कस्तो कस्तो भाग्दै होला त यार।
बच्चाले चाहिँ खानु हुँदैन हो खासमा चाहिँ 15-16 वर्षसम्म चाहिँ अब
हो नि,
के
खानु,
तर यो भाइले कस्तो खान्छ।
हाम्रो नानी त कस्तो मन पराउँछ हौ, खानु दिनु हुँदैन।
तर खान्छ हो अहिले बच्चा।
म त यो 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 खा 1000 रुपियाँ दिन्छु भने नि त्यति खान मन लाग्दैन।
तर पानीमा खाँदा ठिकै हुन्छ।
अँ खाइसिन हजुरले
मलाई पनि मन पर्दैन
यो
त्यस्तो।
हो त चाहिँ,
खाँदा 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 बाहिर देशमा वाक्क वाक्क।
वाक्क वाक्क हो।
Thank you.
यो धेरै खायो भने यो 20 वर्षभन्दा माथिकोले खायो भने किडनी फेल हुन्छ।
बाहिर देश खाँदाखेरि हाम्रो चाहिँ यो कोक मात्रै अरे साउदीमा कोक खाएरै बिरामी भयो।
अँ हो।
हाम्रो खाना मान्नुहुन्न त भाइ, त्यो कोक त नामै लिनुहुन्न नि।
र तिमीहरूलाई के चाहियो? बिस्कुट चाहिएको? रोक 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 रोक, एकछिन एकछिन रोक, दिन्छु दिन्छु दिन्छु।
यसलाई नि त
यो होइन है।
ओइ क्यामेरा पुरै
ल हेलो भनिदेऊ नि त भ्लगमा, भ्लगमा हेलो भनिदेऊ नि त।
ऊ सानोले चाहिँ हेर्नु न, क्या चलाक रहेछ है हेर्नु न।
अन्त बुढी हौ त्यो।
होइन दिन्न
ए सानोलाई हेर्नु, सानो क्या बाठो रहेछ यो त, चलाक रहेछ।
व्यक्तिगत जग्गा हो कि
त्यो होइन।
होइन ऊ त्यसले खाइदियो,
अब्बे
पाउना
देख्दो रहेछ सानो त
खै त क्याच क्याच,
खानु ऊ त्यसलाई
यहीँ दोकानमै आउनुहुन्छ
खै त
बाटो रहेछ यिनीहरू। ऊ त्यो सानोले खान्छ होला।
क्याच। यसले चाहिँ ट्राई गरिरहेको छ है क्याच गर्नुलाई।
यतै रोकेर दिनु पर्यो,
ल क्याच, गुड बब्बाल। ल क्याच,
ऊ त्यो सानो सानो यसमा
यतै आउनुहुन्छ होला।
अच्छा ल क्याच क्याच।
खाइदियो खाइदियो खाइदियो, त्यो लाटो ऊ त्यसले खाइदियो खोजेर यार चलाक।
खै ए गोरु, ल ल यो चाहिँ बवाल है। ओइ फुचे, ओइ फुचे, गएको ल, बाई बाई। ल ग्याङ, हामी भ्यू टावर हेरेर निस्क्यौँ। See though that's the view tower. अब हामी निस्केको छौँ। अब चाहिँ यहाँ भ्यू टावरमा चाहिँ भ्यू टावरमा चाहिँ हामी भ्यूमा के अरे भ्यू हेर्नु चढेर भ्यू हेर्न सकिएन।
लगानी गरेर यो भित्रले के फाइदा मलाई?
भ्यू टावरमा आएर भ्यू टावर चाहिँ हेरियो।
म आफूलाई छक्क परेँ।
त्यही हो ग्याङ। अब हामी यहाँबाट खै मेबी चिया बगान ग्याङ, हामी चाहिँ चुलाचुली भन्ने ठाउँमा आएको छौँ है।
के बाले यार यत्रो लगानी गरे है।
चुला एन्ड चुली।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चुलाचुली मोड भनेर एउटा ठाउँ रहेछ। हामी प्लान गरेर आएको नि होइन, यहाँ जाऊँ यहाँ घुम्ने ठाउँ छ भनेर पनि आएको होइन, यसै क्या कहाँ जाने भन्दा त्यस्तो कुरा भयो। अनि ल यहाँ जाऊँ न त भने जस्तो भयो, अनि यहाँ आइदिउँ। यहाँ चाहिँ खासै त्यस्तो केही छैन ग्याङ है, तर if music video अथवा यताउता त्यस्तो केहीहरू सुट गर्न चाहनुहुन्छ, त्यस्तो फोटोसोटो होइन, बाइकको फोटो एन्ड अल त्यस्तो त्यस्तो कुराहरू खिच्ने हो भने चाहिँ I will recommend this है त। यो ठाउँमा चाहिँ बवाल म्युजिक भिडियो इमेजिन। अनि प्लस केटाहरू बाइक लिएर आएर यो ठाउँमा ल सोच न, त्यहाँनिर त्यहाँ सिद्धको बाइक, त्यहाँ मेरो बाइक, यहाँ के अरे उज्जो भाइको बाइक, त्यता आयुषको बाइक राखेर कस्तो मिठो फोटो आउँथ्यो होला त ग्याङ। जस ओभरअल बवाल छ। हामी ऊ त्यहाँबाट छिरेको, त्यहाँ सिधा त्यहाँनिर हाइवे छ। अब हामी यहाँबाट निस्किन्छौँ। त्यही हो, आजको दिन चाहिँ यसरी नै। फर्स्टमा त मिटिङ सिटिङ यताउता भयो, अनि एन्ड अल त्यसै यस्तो यस्तो, अनि यताउता दायाँ बायाँ अगडम बगडम। अनि अब डे कसरी एन्ड हुन्छ हेरौँ न, म भनिहाल्छु त ग्याङलाई। दाइ किन हो यस्तो दौडिने,
होइन, त्यो गाडीमा दौडिदिएको कि
यसो पानी चढाएर आउनुभएको?
एक्सर्साइज गरेको।
So gang, we are staying at Nepal Erica hotel है, हाम्रो यहीँ हो, यो होटलमा हो हामी बसिरहेको ग्याङ है। अनि यहाँ त कति धेरै झन्डा रहेछ यार। हुन त यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीहरूबाट मान्छेहरू आउनुहुँदो रहेछ, चाइनादेखि लिएर इन्डिया अनि भुटान, अब पाकिस्तान अनि एभ्रिथिङ सबै कन्ट्रीको मान्छेहरू आउनुहुँदो रहेछ। अनि त्यही हो, अब हामी back to our stay. अब एकछिन यहीँ बसेर रुमतिर जान्छौँ हामी। ल ग्याङ, हामी बसेको रुम चाहिँ यही हो, 207 है। मामा होइसिन्छ, म भित्र खोल्छु त। हट, ल यही हो हामी बसेको रुम है। Happy birthday to you, happy birthday to you, happy birthday dear दिजु, ह्याप्पी बर्थडे टु you. यहाँ पनि बर्थडे भइरहेको छ।
टाइम भित्रै लाउनु पर्छ।
ल मेरो केटाहरू हाई भन त भ्लगमा।
हेलो के छ यार दाइ?
कता हो कता हो आज दिजु?
कहाँ हो यार दाइ यार?
म कहाँ हुनु यार, झुपामा म झुपा।
दाइ मलाई आधा किलो बाजेको पेडा है।
Guys, what's up? अब हामी खाना खान आँटेको। Probably the last meal of the day.
I miss you, Dada.
Miss you too, baby. हामी खाना खाँदैछौँ यहाँ।
I miss you, Baba.
Miss you too my daughter.
And so guys, हजुरले लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला। मेरो नाम आरपी हो, अनि त्यसपछि मेरो बाबाको नाम पी के अरे सुदीप पोखरेल हो।
सो आज चाहिँ के के भयो भन्दाखेरि त्यस्तो खासै केही भएन आजको दिनमा चाहिँ। हामी के भन्छ त्यसलाई, त्यो मिटिङपछि उता गयौँ हामी। अनि त्यसपछि त्यो इन्डस्ट्रियल पार्कको खै के कति बन्ने भन्ने कुराहरू त्यो हेर्न गयौँ हामी। अनि त्यहाँबाट चाहिँ चुलाचुली हो कि के भन्ने ठाउँ समथिङ त्यस्तै त्यहाँ गयौँ। त्यहाँबाट फर्क्यौँ अनि त्यस्तै हो। अनि म चाहिँ 3 बजीदेखि फेरि त्यो भ्लग एडिट गर्नु थालेँ अनि त्यहाँ पुग्यो। अनि आजको दिन चाहिँ त्यसरी नै बित्यो ग्याङ। अनि so this was day 2। अनि कस्तो लागिरहेको छ यो सिरिज हेर्नुहोस्, सिरिज त नभनौँ, it's kind of त्यस्तै। अनि कस्तो लागिरहेको छ कमेन्ट डाउन बिलो। अनि म चाहिँ फेरि यो गुड लाइटनिङ कहाँ पर्छ भनेर हेर्दै हिँडेको थिएँ क्या। अनि त्यही हो ग्याङ। अनि ओभरअल कस्तो लाग्यो भिडियो है, कस्तो छ मजाले कमेन्ट गर्नु होला। अनि लाइक सेयर सब्सक्राइब अनि के के हुन्छ सबै कुराहरू मिलाएर चट्ट लाएर है गरौँ। अनि so that's all for day 2। अब डे 3मा चाहिँ हामी भोलि I guess हामी फर्किन्छौँ। अनि कस्तो भयो भन्दाखेरि एक दिन आउन, एक दिन जान, अनि एक दिन चाहिँ स्टे जस्तो भयो। अनि ओभरअल 3 डेजको भनौँ न त्यस्तै थियो। अनि त्यही हो ग्याङ, त्यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। I hope हामी फेरि पनि भेट्नेछौँ अर्को भ्लगमा। त्यति नै भन्दै तपाईँहरूसँग बिदा लिन्छु है। Bye, peace.